नखानु कसम कैलै पानीको जल खानु, करमले रेखा हाल्लु भाग्यको फल खानु। भाग्यले कैतिर लैन्या कसो लिन्छ मोड, कसो मान्छे कसो हुन्छ बीच हुन्या छोड। लाखको खाग लगै हुन्या खागको लाख पनि, कसैको लाग्दैन हो कि धरतीको भाग पनि। काइँ धनीका महल छन्, काइँ खानाइ आथिन, सबैले पुज्याका भगवान चढाया पाथिन। एक दिन पार्वती माता शिवकी भणिहाल्यो, माताले भण्याका कुरा शिवले सुणिहाल्यो। यो संसार बस्ने मान्छे एकै कोइ आथिन, तमखी भगवान भणी चढाउना पाथिन। आफ्नो कर्मको फल भाग्यको भोगनु, औरका खायाको धेकी आउँला न टोकनु। शिवले भण्याको सुणी पार्वती भन्नी छन्, तमले दिया सबै पाउन्या भनेर गन्नी छन्। मैले दिया कोइ पाउनैन कर्म रे भाग्यले, यै धरतीमा मान्छे खान्या भाग्यमा राख्याले। म दिन्छु सुनको डल्लो गरिब धेकीबर, त्यो भण्या लैयैन लैयो भाग्यमा लेखबर। कोइ गरिब कोइ धनी क्यागीलाई बनाया, कोइ सुखी सयल छन् कोइ दुःख जनाया। अगाडि गरिब लायो सुनको डल्लो खिती, को सकन्छ कैले सक्यो भाग्य जति जिती। जसोइ त गरिब मान्छे नजिक सुनका, धेरै कुरा सोच्चु लाग्यो आफ्ना धुनका। शिव पार्वती हेरिरया हेर भाग्यका कुरा, कर्म गर्नु सबैले हो पुइब हुन्ना पुरा। बाटामा एकोलोइ जानु धेरै सोचन लाग्यो, म जसो गरिब भणी भौतै घोचन लाग्यो। संसारमा कसा कसा जन्म दिया है, कैलै न उठन्या अरे काँ भाग्य सिया है। जैका त आँखाइ न आथि कसेरी हिट्टा छन्, कसेरी संसार हेद्दा कसेरी रिट्टा छन्। जसै त सुनका नजिक आँखा दियो बुझी, कसो हुन्थ्यो मेरो जीवन आँखा नभ्या सोची। सुनको डल्लो पार भयो त्यो आँखा बुझेर, भाग्यले बुझायो आँखा कर्मले सुचेर। उइपछा धनवान आयो घोडामा चढेर, दुरै बठे धेकिहाल्यो तीन आँखा गडेर। टिपेर त्यो सुन लैयो खल्तीमा हालेर, भाग्यले दिएको कुरा उजालो बालेर। भाग्यले दिएको कुरा कर्मका खेल हुन्या, भावीले हालेका होरा यिन कसा मेल हुन्या। शिवले पार्वती भण्यो धेकी भाग्य खेल, भाग्य लगै कर्म लगै कस्याँ भयो मेल। मैले त गरिब दिथ्या उइले त पायैन, कर्म उइका तसा थिया आँखा लै लायैन। कर्म अर्या भाग्य लगै पुइ साथ दिने हो, अल्छी भई बसिरया भाग्यलै सिने हो। केही कुरा लेखेको हुन्छ भावीले चानामा, केही आफूले गर्नु पड्ने कर्मका पानामा। यो संसार इसोइ बहो पार्वती सोचिदे, कर्म गर्नु भाग्य लेख्नु आफै हो बुझिदे। केही पूर्व जुनीको फल सबैले भोग्दु हो, कर्मका तराजु राखी भाग्यलाई जोख्दु हो। भाग्य त जन्मेका बेला छैटीमा लेखिन्या, कर्मका फल भोगी खानु काँ भाग्य धेकिन्या। मन बुझाई पार्वती माता कैलाश गइगैन, भाग्यले दिएको खान्या हो भन्ने भइगैन। इसोइ रैछ भाग्य भन्नु कर्म अरी खानु, क्या हुन्छ रिसराग अरी भल छाडी जानु, क्या हुन्छ रिसराग अरी भल छाडी जानु। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। कर्मको फल भाग्यको जल शीर्षक राखबर अमरगढी नगरपालिका 7 पोखरा डडेलधुरा बठै लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीलाई, यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ।
तमरलै चिउणाइकी बलाइ छ हुक्का चिलिमको आजको भाग सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले 8 बजीबर 40 मिनटसम्म आज लगै देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुन्ला, सँगै बस्दिया। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीले लेकम गाउँपालिका 2 धरमघर दार्चुलाका मित्र, शिक्षण पेशामी छन्, सेटीगाउँ मावि ककरपाखा गोकुलेश्वर बैतडीमी पढाउनाहन्। सुणाइदे चिलिम चढी बमराजाका झिट्टा शीर्षकमी एक रचना लेखिराइछ। केही दिन पैल्ली देउडा साहित्य रत्न उत्तम बहादुर बमजीले केही झिट्टा सोधिराइथ्यो, त तसैको जवाफ फर्काइराइछ उनले। चिलिममा सुण्याका आइन मुइले मंगलबार, स्वस्ति गर्या बमराजालाई ओमजी नमस्कार। लेखन्चो अर्तीकी बात सयाना हातले, यो हुक्का हर्काइले हुन्छे राजाका साथले। सन्चो छ कि परिवारमाइ कुशल छ कि गात, राजा माल मुइ पहाड कब मिललो साथ। सुडा भुडा बास हजुरको हुक्काका रतन, डोट्याली भाषाको राजा गद्दु छ जतन। तम्रा आइन सुणी राजा भौतै खुसी भयो, केही उत्तर पाउलो कि भणी बाबा सोद्द गयो। बुवा चेला दुयै मिली जाण्या अन्सारले, तम्रा आइन फर्काइहाल्या चिलिमकी सारले। सुण राजा जवाफ सुण, रेडियो खोल्या छौ कि, ल्यौनाइ रया यो कोसेली चिलिमकी मौकी। छाता ओढी जन्म हुन्या केलो हो कि राजा, मुख बठे ब्याउन्या यो त खाना भौतै मजा। गाई बेई हाड हुन्या हाड बेई बाच्छी, चडो गाई हाड अन्डा कुरडी हो साँच्ची। आगाको कलेजो राजा अगपाडाको सुरो, सुराको मासला हो कि सुण बाँकी कुरो। हिउँडाल मान्ना छौ कि पानीको हाड भनी, हौलो हो सर्करे धरती जोडन्या बाड पनि। सूर्यसित खडा हुन्या बादल भ्या हरान्या, मान्सका पाछपाछा लाग्द्या त्यो त छाइल मान्या। मुन्डा हिट्या जोडो हो कि श्रीनगरको चोर, नङ्गले मारिन्या बेला कि चलुन्थ्यो जोर। नुइ त सास नुइ त भास उसी छ सक्कल, फोटो रे शालिक माण्या लगाया अक्कल। हुक्कामा बाल्याको आगो नलीमा धुकायो, सबैको करुणा भयो याँसम्म पुगायो। जन्म भयो बालकमा भयंकर पाछा, सन्ध्याकाल हराइझान्या सूर्य हुन् कि राजा। सात चेला 14 नाति 77 पनाति, नेपाल इजाका हुन् कि इसै देशमाथि। सात चेला परदेश भया 14 अञ्चल नाति, ऐलका 77 जिल्ला होइगया पनाति। 12 थुन्या गाई राजा नङर फेरन्या, दुध गौत नचाइन्या कुकुरलाई मान्या। काला दुला बसिरन्या रातो पानी पिन्या, खुकुरी हो राजा साइप आइपड्या छन् कुन्या। न त ठुली न त ओजन दुई हात उचाउन्या, मुन्डा हाल्या टोपी हो कि शोभा बढाइदिन्या। 12 चेला 30 नाति सवाल आखिरी, वर्ष महिना गते हुन् कि औन्या फेरि फेरि। यो हुक्का याँसम्म पुगी हजुरका मायाले, जुगौँ जुग बाँचिरया ईश्वरकी छायाले। बालो जोबन पुर्चुणीमा ऐल त मालमा, दुःख बिराम जिन लागौ बुढेस कालमा। औनाइ रया चिलिममा दिनाइ रया अर्ती, तत्तिका सिपालु राजा कि भन्नु छ बर्ती, तत्तिका सिपालु राजा कि भन्नु छ बर्ती। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको रचना थ्यो। सेटीगाउँ मावि ककरपाखा गोकुलेश्वर बैतडीमी पढाउनाहन्, लेकम गाउँपालिका 2 धरमघर दार्चुलाका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीलाई। उत्तम बहादुर बमजीले सोधेका झिट्टा आइनाको जवाब फर्काइबर यो रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ।
वा बुढा, तमले पोहोर साल फेरुवाबठे किन्याको कामलो कति तातो हुनाइन।
अब ठन्डी लै सुरु होइगैरी एक ढंगको ब्ल्याङ्केट ल्याउना जना बजार गएबर।
बजार कैकवाँ जाउँ, काँ है ल्याउँ, न चिन्याका न जाण्याका दोकानदारी।
महेन्द्रनगर मदन चोकलाइ गया न्यू भुवनेश्वरीमी। मोटा मोटा ब्ल्याङ्केट, ब्ल्याङ्केटका खोल, गरम तन्ना सबै मिल्लाछन् उनरा याँ।
सिंगल डबल ब्ल्याङ्केट, ब्ल्याङ्केटका खोल, गरम तन्ना, चोला ब्लाउजका कपडा, सौल आदि गरम सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोकलाई महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नत रन्दियो। गरिबका दिन गया, सेठका दिन आया शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको एक रचना छ। भीमदत्त नगरपालिका 2 महुलिया कञ्चनपुर बठे लेखिराइछ। अजयमेरु 5 निनाली डडेलधुराको जरमथलो। गरिबका दिन गया, सेठका दिन आया। धुब्बरीका गरिब लै गुजारा चलाउँछ, दिनभरि मजदुरी अरी चुलो त जलाउँछ। 4 महिना हिउनका कठै ठण्डकी मराइन, गरिबकी जुनी दिई हाय शिव नारायण। गरिबैका चेला माग्द्या गरम कपडा, काँ है दिन इजा बुवा रात दिन झगडा। गरिबको हौसिया जन हौ सेठको अरोल्या, पुराना सयाना मान्स इसी अर्ती बोल्या। गरिबैका चेला चेली अल्सी लगै हुना, आम्दानी कौडी न अद्दा खर्च दुई गुणा। पहिला त गरिब लगै आगो ताप्द पाउँथ्या, दरुवा घाँसकी भारी जंगल है ल्याउँथ्या। केइ वन फडाने अरी कमाउन्या खेत भयो, वन जोगाउनु रैछ भणी ऐल ब चेत भयो। बाँकी रया और वन अन्तर्राष्ट्रियको, को सुणन्छ गैला दुःख गरिबका हियको। 100को 1 किलो आलु, 25को नुन, चेला चेली ब्याउनै पड्यो 1 लाखको सुन। एक गुदडी ल्याउनु पड्या 5000 चाइन्या, 500की मजदुरीले तति काँ है ल्याउन्या। सेठ त हिउनका दिन हिटर लाउना छन्, बैंक खाता टनाटन खोज्याको पाउना छन्। घाँसको छाना तातो हुन्थ्यो, घाँस काँ है ल्याउनु, वन बेच्यो विदेशसित ऐल काँ है पाउनु। गरिबकी जसी गति गाईकी लै हुन लागि, राष्ट्रिय जनावर भन्थ्या गाईमाता रुन लागि। माण्याको घाटा भ्यो भणी ब्याजमी नाहा हुन्या, चक्रवर्ती ब्याज तिरी गरिबै हुन् रुन्या। हिउन ठन्नी क्या अरन्छे हिटर तापी बस्या, नै कपडा नै त आगो गरिबै हुन् फस्या। भगवानका घर लगै पक्षपात चल्लो, कोइ खाना चार टाइम नास्ता कायाँ गोइन बल्लो। गरिब पैदल हिट्टा हिउनकी जाडीमै, गरिबैका चेला मद्दा विकाल खाडीमै। धूप बर्खा गरिबलाई केइ हुनो राहत, मैसिरको मैना लाग्या पोइ हुने आपत। सेठकीलाई बाह्रै मैना मौसम ठिक्कै छ, गरिबकी कठै लाडी सब दिन दिक्कै छ। गरिबकी स्वानीसित सबै बौज्यू भन्न्या, चेलासित फुच्चे भन्न्या, निकाइ जान्या सुन्न्या। धनी गरिब जे भयालै सबको एकै आत्मा, क्याइ हो नहो भेदभाव धन्य परमात्मा। कोइ धनी भ्या कोइ गरिब एक आमाका चेला, जैले जसो मागी ल्याया पैदा हुन्या बेला। कोइ दिन ब्वारीका हुना, कोइ दिन सासुका, दिन फर्की आउन्या हुन् कि भेल बगाई आँसुका। गरिबका दिन गया, सेठका दिन आया, गरिबलाई दुःखै दुःख कैल सुख पाया, गरिबलाई दुःखै दुःख कैल सुख पाया। गरिबका दिन गया, सेठका दिन आया शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना थ्यो। भीमदत्त नगरपालिका 2 महुलिया कञ्चनपुर बठै लेखिराइथ्यो। अजयमेरु 5 निनाली डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद खड्गबहादुर पालजीलाई, यो रुबस रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। गाड घट्ट डाँडा तद्दो छुट्या साणा शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको एक रचना छ। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै लेखिराइछ एक रचना। पैल्ली थ्यो गाडको घट्ट, ऐल घट्ट डाँडा, गाउँघरका बीचैमा थ्यो तद्दु छुट्या साणा। 1 घण्टा हिट्टनी ठौर 15 मिनटमा, भौती सजी हिट्टकिलाइ बर्खा चिमटामा। 3 किलोमिटर दूर मुहान खोलाको, आधा धुलो उडाइदिनो भरलिया झोलाको। नानबडो सहयोग दिथ्यो नगरपालिकाले, इस्टिमेट भन्नालै निको बन्यो तालिकाले। गौँ पिस्या छारजसो धुलो घोका बुरबुरानो, ढोलपोखराइको ढुङ्गो काट्या बन्यो भुरभुरानो। खुसी थ्या पालिका धेकी सहयोग दिनाले, छाड्डी बार थोक्काइ दुःख रुप्या रोकिनाले। सिफारिस गर्दिन्या पन न्याराइ चोडिनाले, रोकिदियो 18,000 कुरा मोडिनाले। काम नगद्या बिल बनाउना, काम गद्या ठगिना, बिगाड्या कुरडी बनाई अफिस लगिना। अर्काले गरेको धेक्या रिस मान्यानलाई, कि भणौँ कसरी सम्झाउँ ठुला भन्यानलाई। और काम सकियाको रिट्टु बाँकी घट्ट, कैले ब पुर्याइछ खबर अफिस आउन झट्ट। तर्नो घट्ट रिट्याको नाइ हाकिमलाई भणी, सकिग्या असाढका दिन भणी जाणी जाणी। काम गद्या रे गराउन्याका उल्टाइ लाग्या गाँठा, बिगाड्या समाजसेवी को भैया हौ बाठा। केइ रकम थपाउन छाडी उल्टाइ रोक्द्यानलाई, मुखैनी चिफला कुरा पछा भोग्द्यानलाई। स्थानीय सरकार लगै हिम्मत नभयाको, काम निका कसरी भणौँ मन दुखाइ गयाको। जान्ना हौ त बडा बाला गाउँबाला भिट्याले, 18,000 हाम तिरुला घट्ट नरिट्याले। उल्टाइ तम्रो तै रकम रोकाउनामा जोर, बिगाड्या रे बिगडाउन्या सबै भया चोर। 10 जना बनाउनतिर एक दुई भया विधि, यिनरो भावै नराख्दो फोहरैमा खेती। काम नगरी घुस दिन्याको बिल बनाउँछौ पुरा, जैले काम निक्केरी गर्यो घुमाइदिन्छौ कुरा। तबै त यै हाम्रा देश बिथिति बड्डा छ, उल्टा सुल्टा काम हुनाले बजेट खड्डा छ, उल्टा सुल्टा काम हुनाले बजेट खड्डा छ। गाड घट्ट डाँडा तद्दु छुट्या साणा शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखिराइथ्यो। इसरी है तम लगै आफ्ना रचना कोसेली हुक्का चिलिमलाई पठाइसकन्छ। तमले लेखी पठाएको रचनालाई हम सुदूरपश्चिमका पाँच रेडियो स्टेशन बठे 12 लाख है बर्ती श्रोतासम्म पुर्याउँला। तमरो विचार, तमरो भावना, तमले लेखी पठाएका गीतलाई।
बुढाओ, केटाकेटीलाई सिंगल सिंगल, हमले ओड्डाइ एक दडो बाकुलो डबल ब्ल्याङ्केट किन्ना हो हेर। तक्दा जाडीले कोठो काम जान्छ मेर त।
फेरुवावाला आउन्न त किन्ला पै घरैखी।
हरे शिव, कति सम्झाउँ, चार कमला पिठिन लेबर आउनाहन् फेरुवावाला मैले मैले बर, मुख ढाकबर ओड्डाइलै रोच लाग्दिन म त। मदन चोक महेन्द्रनगर जना अब न्यू भुवनेश्वरीमी एक कमलो धेकाउना दोकानदारी भणेले 50 कमला खोलबर धेकाउनाहन्, छानी छानी किन्यो। तन फेरुवालाई ताइहै लेबर बेच्चे हो नि क्या।
मोटा मोटा ब्ल्याङ्केट, ब्ल्याङ्केटका खोल, सिंगल डबल गरम तन्ना चाहिएले न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नत रन्दियो। रमेश भण्डारीजीको एक रचना छ, ग्वाला ग्वाली बात हुक्का चिलिम साथ शीर्षक राखबर मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखिराइछ। कथा बातै इतिहास जान्नाइ एक फिलिमै हो, संस्कृति मलजल हाल्ल्या हुक्का चिलिमै हो। समाजमा चेतनाको विकास गरुन्या, धार्मिक मार्मिक प्रसंगको ज्ञान गुण भर्याउन्या। नबुडिन्या नगुणिन्या हुक्का चिलिम सेरो, आयु लामो रही बजाउ शुभकामना मेरो। भाग्यमानी हुक्का चिलिम साइतले जुड्याको, मन लाग्यो चिलिमकी दुई आखर भण्याको। सुण्दिया सुणन्या मित्रौ गाइदेऊ गाउन्या गुरु, ग्वाला रे ग्वालीकी कुरा अरिहाल्लौ सुरु। ग्वालाले भन्छ, मै ग्वालो साथमा बसी गाजी चराउन लाग्या, कैका ब सरखान गया गाउँले कराउन लाग्या। कैका हुन् घण्याला भैंसा को है सँगौ माली, इजर सरखान पस्या दिन पसिग्या गाली। ग्वालीले भन्छ, कैकी बोली कैकी गाली, क्या छ कैका मनकी, छपक्क खुल्याकी निन सुइना भया हन् कि। अझलको भयाको हो कि कोइ बोल्याका हौ कि, काँ गया सरखान गाजी नजिक कोइ छौ कि। ग्वालाले भन्छ, कैकी हो निन खुल्ली ऐल, को है तो सियाको, तम्रा गाजी सरखानामा तबै गाल दियाको। ग्वालीले भन्छ, तम हौ कि बोल्न लाग्या छौ कि साइबौ ताजी, जाउँ हिँड ल्याउनाकी गइदेऊ हराइयाका गाजी। ग्वालाले भन्छ, जिउ परान सुक्यारी छ, सर्दी मात्र कैल, रात नाइ सियाका हो कि निन लागि ऐल। ग्वालीले भन्छ, 10 बज्या रातसम्म कभै नपड्याकी, हुक्का चिलिमका अर्दा निन बिगड्याकी। ग्वालाले भन्छ, सरखाई तम्रा गाजी भरियाका टम्म, हुक्का चिलिम खाना छौ कि रात 10सम्म। ग्वालीले भन्छ, धूम्रपान मद्यपान नखान्या इलम, बिउजी बसी रेडियो बठै सुन्ने छु चिलिम। केही बेर चिलिम सुण्या ज्ञान गुण पाउने छु, केही बेर गीत लेख्दु भणी कलम समाउने छु। ग्वालाले भन्छ, हातै हुन्थ्यो हुक्का चिलिम तमाख भरी खान्या, रेडियो बठे आउन्या चिलिम तो कसो हो मान्या। साइकी बात सुणिबर अचम्म भ्यो म त, कसो हो त हुक्का चिलिम बताइदेऊ अब त। ग्वालीले भन्छ, खान्या चिलिम भन्या नाइ हो, मै त सुण्नाउ गाउन्या, त्यो त डेउडा कार्यक्रम रेडियो बठै आउन्या। ग्वालाले भन्छ, को गाउनु छ हुक्का चिलिम, कसेरी गाउनु हो, रेडियो बठे कति बेला कसेरी लाउनु हो। ग्वालीले भन्छ, गाजी फर्काइ बट्टा लाइदेऊ, हामु गद्दाउ कुरा, हुक्का चिलिम बारेमाइ बताइदिनौ पुरा। 8 बजी 5 मिनटमा 5 रेडियो बठै एकै साथ प्रसारण होइरन्छ कठै। महाकाली नयाँ नेपाल, आजी मल्लिकार्जुन, युनिटी सुदूर सञ्चार, यिनै पाँच हुन्। 35 मिनेटको समय 8:40 सम्म सुणाउनान रुबस रुबस देउडा गीत टम्म। सञ्चालक रुबस मित्र डडेलधुरा घर, ओम प्रकाश नाउँ उनरो ओझा उनरो थर। 2065 असौज 23 गते साँझ हुक्का चिलिम जन्मियाको सुदूरका माझ। महाकाली एफएम बठै कटान मालमा हुक्का चिलिमको सुरुवात मायाका जालमा। संस्कृति जोगाउनाकिलाइ चाल्याको कदम सुदूरका पाँच रेडियो बठे बजन्छ हरदम। तीन रेडियो पहाडका, दुई रेडियो माल, सुदूरका 12 लाख सुन्ना छन् हाल। महाकाली एफएम हो कञ्चनपुर कटान, 96.2 मेगाहर्ज भन्नान। सुदूर सञ्चार बेलौरी हो मालैभरि किल्या, 106.5 मेगाहर्ज लाइहाल्या। युनिटी एफएम साइबौ डडेलधुरा जिल्ला, 96.2 सुदूरका किल्ला। दार्चुला है नयाँ नेपाल मल्लिकार्जुन पनि, 104.5 मेगाहर्ज भनी। एफएम बठे रेडियोमा सुदूरका साथ, रेडियो नलाग्ने ठौर मोबाइलका साथ। इन्टरनेटका पहुँचमा संसारैभरिमा सुणिनो छ हुक्का चिलिम अनेक थरीमा। गुगलमा एफएमको नाम लेखी खोज्यो भण्या इन्टरनेटका पहुँचमा हुक्का चिलिम सुण्या। 8-5 नसुणिया दोस्र्या सुण्न भया, हुक्का चिलिम सर्च गरी युट्युबमा गया। जाँको कार्यक्रम दोस्र्या सुण्न्या मन लाग्यो, युट्युबमा सबै पाइना इति सुविधा पायो। सर्गयका गाजी मेरा चराउन लाइदिय, केइ सोधन्या मन छ भण्या लौ इथै आइदिय। ग्वालाले भन्छ, गाजी त गैगया मेला हाम बस्साउ भागी, आजि कुरा सिक्नाइ छन ज्ञान गुणका लागि। हुक्का चिलिम सुणिबर केही पाइनो छ कि, क्याइ सुण्नु हो हुक्का चिलिम बताइदिय मखी। यो ग्वाला रे ग्वालीका बीचमी भएकी कुरडी रमेश भण्डारीजीले लेखिराइछ हुक्का चिलिमैको बडाउलो अरिबर। ग्वाला ग्वाली बात हुक्का चिलिम साथ शीर्षक राखबर मेलौली नगरपालिका 4 तिता बामुनी बैतडी बठे। खुबै लामो रचना छ, 100 हैलै बर्ती गीत छन्। आज हमले जम्मा जम्मी 41-42 गीत मात्रै सुणाइसक्या। हुक्का चिलिमकीलाई भणी छुट्याएको समय सकिया हुनाले आज यत्तिकै सुणाउना, बाँकी भोल पर्खीका कार्यक्रममी पालो मिलाइबर सुणाउला। सँगै बस्दिया, साथ दिया, भौत भौत धन्यवाद छ। आजको कार्यक्रमकीलाई भणी आफ्नो रचना पठाई सहयोग गर्दा सबै देउडा साहित्यकार मित्रलाई लगै धन्यवाद छ। भोल 8:05 मी भेटला, उज्यासम्मकीलाई मलाई बिदाबारी माग्दौ। नमस्कार।